नमस्कार, म शिव भण्डारी। आज यस भिडियोमा चाहिँ तपाईहरुलाई मैले EDIS बारे जानकारी दिनेछु है। EDIS भनेको के हो, EDIS मा डिफ्रेन्ट प्रब्लमहरू आउँछ, त्यो प्रब्लमहरू कसरी ट्याकल गर्ने, कसरी सल्भ गर्ने त्यसबारे जानकारी दिनेछु अनि EDIS कहिले गर्ने भन्ने कुरा हैन। अब यदि तपाईलाई थ्योरिटिकल पर्सन चाहिँदैन भने प्र्याक्टिकल एप्रोच डाइरेक्ट सिफ्ट गर्नुभए हुन्छ है। अब सुरु गरौँ है। खासमा EDIS भनेको के हो भने तपाईले सेयर आफ्नो डिम्याट एकाउन्टमा छ नि, अब त्यो सेल गरिसक्नुभयो, TMS बाट सेल गर्नुभयो अथवा ब्रोकरबाट फोन गरेर सेल गर्नुभयो, त्यो सेल गरिसकेपछि तपाईँको डिम्याट एकाउन्टमा भएको सेयर जसले किन्नु भएको उहाँलाई त ट्रान्सफर गर्नु पर्यो नि, त्यो ट्रान्सफर ब्रोकरले गरिदिन्छ, खासमा हाम्रो काम होइन। तर हामीले चाहिँ के गर्नु पर्यो भने त्यो ट्रान्सफर गर्नको लागि हाम्रो डिम्याट एकाउन्टमा भएको जुन सेयर छ नि त्यो सेयरलाई चाहिँ एसेस दिनुपर्ने हुन्छ कि त्यो ब्रोकरलाई होइन। त्यो एसेस दिने मेकानिजम चाहिँ EDIS हो है। पहिला चाहिँ DIS भन्थ्यो, DIS अर्थात् तपाईँले चाहिँ ब्रोकरमा गएर चेक दिनु पर्थ्यो। अहिले चाहिँ डिजिटल्ली गर्न मिल्ने, इलेक्ट्रोनिकली गर्न मिल्ने भएर त्यसलाई EDIS भनेको। अनि EDIS चाहिँ कहिले गर्ने भने अब तपाईँले आज सेयर सेल गरिसक्नुभयो, ब्रोकरले इन्ट्री गरिसक्यो भने तपाईँको त्यही दिनको 5 बजेपछि चाहिँ EDIS मा देखाउँछ ट्रान्सफर सेयर्समा होइन। त्यहाँ गएर तपाईँले EDIS गर्न मिल्छ, कसरी गर्ने यही भिडियोमा पनि छँदैछ होइन। तर इनकेस देखाएन भने चाहिँ त्यो तपाईँले चाहिँ अब थर्ड डेसम्म गर्न मिल्छ है। तर सकेसम्म चाहिँ जुन दिन सेयर सेल गर्नुभयो त्यही दिन गर्नुहोला, किनभने यदि अब थर्ड डेमा चाहिँ त्यो मेरो सेयरको त केही विश्वास अहिले टाइम अनुसार त विश्वासै छैन कुन दिन के बिग्रिन्छ भन्ने कुरा। त्यस्तो लास्ट डेमा चाहिँ तपाईँले EDIS गर्छु भन्दाखेरि EDIS गर्न पाउनु भएन भने के हुन्छ भने तपाईँलाई क्लोज आउट पर्छ, सेयर ट्रान्सफर गर्न सक्नु भएन भने क्लोज आउट पर्छ। क्लोज आउट पऱ्यो भने तपाईँको सेयर जतिको बेच्नु भएको त्यसको 20% तपाईँले फाइन तिर्नुपर्छ। त्यो फाइन किन तिर्ने होइन। त्यही भएर सकेसम्म चाहिँ जुन दिन सेयर सेल गर्नुभयो त्यसको 5 PM पछि तपाईँले चाहिँ EDIS गर्नुहोला है। अब यो भयो EDIS को कुरा, कहिले गर्ने भन्ने कुरा होइन। अब EDIS मा दुईटा थरीको प्रब्लम आउँछ, त्यो के के हो है। एउटा के हुन्छ भने तपाईँले EDIS गर्न खोज्नुहुन्छ होइन, EDIS मा जानुहुन्छ, ट्रान्सफर सेयर्समा जानुहुन्छ, त्यहाँ केही पनि देखा हुँदैन। म यही प्र्याक्टिकल्ली पनि देखाइदिन्छु। त्यस्तो नदेखाएको केसमा चाहिँ तपाईँले के गर्नु पर्यो भने कि नेक्स्ट डे वेट गर्नु पर्यो होइन, नेक्स्ट डे 5 PM सम्म। त्यो वेट गर्दाखेरि चाहिँ कहिले कहिले ब्रोकरहरूले हालिदिन्छ होइन। त्यो प्रब्लम आउनुको रिजन चाहिँ एउटा के हो भने ब्रोकरले एउटा इन्ट्री नगरिदिएको हो। अर्को दोस्रो रिजन चाहिँ के हो भने यदि तपाईँ फर्स्ट टाइम सेल गर्दै हुनुहुन्छ भने फर्स्ट टाइम सेल गर्दाखेरि के हुन्छ भने त्यो क्लाइन्ट ब्रोकरले चाहिँ तपाईँको जुन डिम्याट एकाउन्ट छ नि त्यसमा चाहिँ क्लाइन्ट म्यापिङ गर्नुपर्ने हुन्छ कि सेयर ट्रान्सफर गर्नुको लागि। त्यो क्लाइन्ट म्याप नगरेको कारण चाहिँ तपाईँले EDIS गर्न पाउनुहुन्न। त्यो EDIS गर्न नपाएको कारणले चाहिँ त्यहाँ तपाईँले चाहिँ केही पनि नदेखेको होइन। त्यो प्र्याक्टिकल्ली अप्रोचमा पनि एक्सप्लेन छ, त्यो गरेर पनि देखाइरहेको छु होइन। त्यो भयो भने त्यही भएर तपाईँले चाहिँ यस्तो केस आयो भने के गर्नु पर्यो, नेक्स्ट डेसम्म वेट गर्नु पर्यो। नेक्स्ट डेसम्म पनि आएन भने चाहिँ ब्रोकरलाई एकचोटि कल गरेर बुझ्नु पर्यो। अर्को दोस्रो प्रब्लम के हुन्छ भने तपाईँले EDIS गर्न खोज्नुहुन्छ तर EDIS मा के भन्छ भने WACC क्यालकुलेसन नै गरेको छैन भन्छ होइन। त्यस्तो अवस्थामा चाहिँ के भएको भने तपाईँले सेयर किन्नुभयो, किनेर तपाईँले अब डिम्याट एकाउन्टमा सेयर पनि डिपोजिट भयो, तर तपाईँले WACC क्यालकुलेसन गर्नु भएन my purchase सोर्समा गएर। त्यस्तो अवस्थामा चाहिँ तपाईँको चाहिँ अब WACC क्यालकुलेसन भएको हुँदैन, त्यही भएर तपाईँले EDIS गर्न मिल्दैन। किनभने EDIS गर्दाखेरि WACC क्यालकुलेसन गर्नुभएको छैन भने क्यापिटल गेन ट्याक्स क्यालकुलेट गर्नै मिल्दैन होइन। त्यही भएर EDIS गर्नु पूर्व त्यो my purchase सोर्समा गएर तपाईँले WACC क्यालकुलेसन गर्नुभएको छ कि छैन त्यो कन्फर्म गर्नुपर्ने हुन्छ है। यति गरिसकेपछि यो दुईटा प्रब्लम हो EDIS मा आउने, योभन्दा प्रब्लमहरू आउँदैन। त्यसपछि अब EDIS कसरी गर्ने म अब तपाईँलाई भिडियोमा गरेर देखाउँछु प्र्याक्टिकली एप्रोचमा है। ल अब let's begin.
अब तपाईँले चाहिँ सेयर बेचिसकेपछि, सेल गरिसकेपछि EDIS गर्नुपर्ने हुन्छ है। EDIS को लागि तपाईँले गर्न मिल्ने भने चाहिँ अब ब्रोकरमै गएर तपाईँले डिपी चेक दिन नै मिल्यो, तर अहिले चाहिँ इलेक्ट्रोनिक माध्यमबाट अनलाइनबाट चाहिँ हामीले EDIS गर्नु मिल्छ। त्यो कसरी गर्ने तपाईँलाई देखाउँछु है। त्यसको लागि तपाईँले के गर्नु पर्यो, मेरो सेयरको वेबसाइट खोल्नु पर्यो होइन। मेरो सेयरको वेबसाइट खोल्नु पर्यो। सजिलोको लागि चाहिँ अब यो मेरो सेयर डट CDSE भनेर तपाईँलाई सर्च गर्नु गाह्रो हुन्छ भने चाहिँ मेरो सेयर भनेर सर्च गर्नुभयो भने यसरी तपाईँको साइट आउँछ, यसमा क्लिक गर्नु होइन। यसमा क्लिक गरिसकेपछि अब तपाईँले लगइन गर्नुपर्ने हुन्छ। लगइनको लागि तपाईँले यहाँ आफ्नो डिपी जहाँ खोल्नु भएको त्यो डिपी हाल्ने होइन, युजर नेम हाल्ने, यहाँ पासवर्ड हाल्ने होइन, पासवर्ड हालेर लगइन गर्नुपर्ने हुन्छ है। अब म त यो लगइन आइडीहरू क्रेडेन्सियलहरू हालेर त अगाडि फरवर्ड गर्छु है त। अब यहाँ मैले लगइन क्लिक गरेँ होइन। लगइन क्लिक गरेपछि तपाईँको अगाडि चाहिँ यस्तो ड्यासबोर्ड आउँछ। यसमा चाहिँ तपाईँले के गर्नु पर्यो भने यो my EDIS भन्ने अप्सन छ नि, यो सबैभन्दा लास्टको, त्यसमा जानु होला होइन। त्यसमा गएर के गर्ने, यो सेकेन्ड अप्सन छ नि ट्रान्सफर सेयर्स भन्ने, यो ट्रान्सफर सेयर्समा जानु होला। ट्रान्सफर सेयर्समा जानुभयो तर के हुन्छ नि, यहाँ हेर्नु है, यहाँ केही पनि देखाएको छैन नि। यो एकाउन्टबाट सेल त गर्नुभयो तपाईँले TMS थ्रु अथवा ब्रोकरलाई फोन गरेर होइन। त्यसरी बेचिसकेपछि अब इडिआइएस गर्न खोज्यो, इडिआइएसमा केही पनि छैन। यो प्रब्लम चाहिँ के गर्दा एराइज हुन्छ भने यदि तपाईँ फर्स्ट टाइम ट्रान्जेक्सन गर्दै हुनुहुन्छ भने चाहिँ यो प्रब्लम एराइज हुन्छ है। यो प्रब्लम एराइज हुनुको रिजन के हो भने तपाईँको ब्रोकरले चाहिँ त्यो सिस्टममा चाहिँ इन्ट्री नगरेको कारण तपाईँको यहाँ इडिआइएसमा नदेखाएको हो। यदि तपाईँ फर्स्ट टाइम ट्रान्जेक्सन गर्दै हुनुहुन्छ भने चाहिँ ब्रोकरले तपाईँको क्लाइन्ट म्याप गर्नुपर्ने हुन्छ होइन। त्यो क्लाइन्ट म्याप नगरेको कारण चाहिँ यहाँ केही पनि नदेखाएको होइन। त्यसको लागि अब के गर्नु पर्यो, तपाईँले आज सेयर सेल गरिसक्नुभयो होइन, 5 बजेपछि हेर्दाखेरि यस्तो देखायो भने कि एक दिन वेट गर्नु, नेक्स्ट डेको 5 बजेसम्म चाहिँ उनीहरूले क्लाइन्ट म्याप गरिदिन्छ, त्यसपछि तपाईँले इडिआइएस गर्न मिल्छ होइन। यदि तपाईँलाई चाहिँ अलिक डाउटफुल सिचुएसन जस्तो लाग्यो भने तपाईँले एकचोटि ब्रोकरमा कल गर्नुभयो, मेरो क्लाइन्ट म्याप चाहिँ गरिदिनु भन्यो भने उनीहरूले क्लाइन्ट म्याप गर्छ, त्यसपछि तपाईँले इडिआइएस गर्न मिल्छ। त्यो कसरी गर्ने म देखाइहाल्छु है। म जस्ट तपाईँहरूलाई चाहिँ यो इडिआइएस गर्दाखेरि दुईवटा प्रब्लम आउँछ, त्यो प्रब्लमबारे चाहिँ जानकारी दिन खोजेको। एउटा प्रब्लम चाहिँ यो भयो। अर्को दोस्रो प्रब्लम चाहिँ के हुन्छ भने तपाईँ फेरि यसरी नै इडिआइएसमा जानुहुन्छ होइन, यहाँ ट्रान्सफर सेयर्समा क्लिक गर्नुहुन्छ होइन। क्लिक गर्दाखेरि के हुन्छ भने यहाँ डब्लुसिसी क्यालकुलेसन चाहिँ तपाईँले गर्नुभएको छैन भन्ने इन्फर्मेसन आयो होइन। यो आउनुको कारण चाहिँ के हो भने तपाईँ कुनै पनि सेयर चाहिँ अब आइपिओमा भर्नुभयो अथवा सेकेन्डरी मार्केटबाट किन्नुभयो, किनेर तपाईँले के गर्नुभयो भने my purchase सोर्समा गएर डब्लुसिसी क्यालकुलेसन गर्न बिर्सिनु भयो कि। त्यो बिर्सेको कारण चाहिँ डब्लुसिसी क्यालकुलेसन नगरिकन तपाईँले इडिआइएस गर्न मिल्दैन होइन। त्यही भएर तपाईँले अब त्यसको लागि यस्तो प्रब्लम आयो भने चाहिँ के गर्नु पर्यो भने यहाँ my purchase सोर्समा जाने होइन। My purchase सोर्समा गएर अब तपाईँले कुन सेयर बेच्नु भएको, अब यहाँ मैले रिलायन्सको गरेँ होइन, इक्जाम्पलको लागि। रिलायन्सको लागि चाहिँ अब यहाँ हेर्नु है, मैले अब यो चाहिँ आइपिओमा किनेको हो नि त, त्यही भएर अब यहाँ स्क्रिप्ट सेलेक्ट गरेँ होइन। आइपिओको प्राइस कति 100 हो नि त, अनि त्यही भएर यहाँ मैले यो सेलेक्ट गरेर प्रोसिड क्लिक गरेँ है। प्रोसिड क्लिक गरेर यो अब यो जुन डिक्लेरेसन हो त्यो चाहिँ मेरो ट्रु हो भनेर अपडेट भनेर गरेपछि यहाँ रिलायन्सको हेर्नु है 100 रुपियाँमा मैले किनेको भनेर आयो नि। त्यसपछि अब फेरि इडिआइएस गर्दा चाहिँ त्यस्तो प्रब्लम आउँदैन है। इडिआइएसमा जाने, त्यसपछि ट्रान्सफर सेयर्स गर्नुभयो भने प्रब्लम आउँदैन। अब तपाईँलाई मैले इडिआइएस गरेरै देखाइदिन्छु है। तपाईँले अब के गर्नु पर्यो, यो सबै प्रब्लमहरू सल्भ भइसकेपछि अब ट्रान्सफर सेयर्समा क्लिक गर्नुभयो भने चाहिँ तपाईँलाई यसरी इडिआइएस अप्सन आउँछ है। अब यहाँ चाहिँ मेरो अघिल्लो दिनको ट्रान्जेक्सन पनि थियो, यो दिनको ट्रान्जेक्सन पनि थियो होइन, त्यही भएर दुईवटा देखायो। अब मैले यो अगाडिको इडिआइएस चाहिँ गरिसकेँ होइन। अब तपाईँलाई मैले यसको इडिआइएस गरेर देखाइदिन्छु है। यहाँ भ्यू डिटेल्स भनेर क्लिक गर्नु। भ्यू डिटेल्समा क्लिक गर्दा चाहिँ के छ भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ मैले चाहिँ यो एकेपिएल 250 किता अनि 150 किता त्यसरी सेल गरेको थिएँ होइन। टोटल 400 किता रेटमा यति रेटमा सेल गरेको थिएँ। मेरो डब्लुसिसी क्यालकुलेसन यति थियो होइन। अब यहाँ चाहिँ तपाईँले चाहिँ यो फुल गर्नुभयो भने एकैचोटि सबैमा तपाईँको कन्फर्म हुन्छ। त्यसपछि प्रोसिड क्लिक गर्नुभयो भने यसरी फेरि यो डिक्लेरेसन आउँछ, यसमा चाहिँ कन्फर्म क्लिक गर्नु, त्यसपछि इडिआइएस तपाईँको भयो। यति भएपछि तपाईँको इडिआइएस भयो है। यो चाहिँ अब 24को भयो होइन, 24को सेटलमेन्ट हो। यो 23को सेटलमेन्ट मैले पहिले गरिसकेँ होइन। यो 23को सेटलमेन्ट भनेको चाहिँ के हो भने यो 23 गते चाहिँ यो जुन 23 तारिक छ नि सेप्टेम्बर 23, यति गतेसम्म चाहिँ तपाईँको सेयर चाहिँ ट्रान्सफर भइसकेर तपाईँले चाहिँ पैसा पाउने मिति हो होइन। तर अहिले चाहिँ आइपिएस कनेक्ट आइपिएसको कारण चाहिँ के भइरहेछ भने यदि तपाईँ 23 गतेको सेटलमेन्ट हो भने तपाईँले ब्रोकरमा एकचोटि इन्फर्म गर्नु पर्यो। इन्फर्म गरिसकेपछि उनीहरूले के गर्छ भने 23को सट्टा चाहिँ तपाईँलाई चाहिँ अब 24 गतेसम्म तपाईँको ब्याङ्क एकाउन्टमा पैसा आउने गरेर चाहिँ ट्रान्सफर गरिदिन्छ। यसरी हो तपाईँले इडिआइएस गर्ने है।
यो सँगै तपाईँलाई चाहिँ मैले नेपाली सेयर बजारमा लगानी गर्ने स्टार्टिङ स्टेप जिमेलदेखि अन्तिम प्रोसेस यो पेमेन्ट आएसम्मको डिटेलली एक्सप्लेन गरेँ। यही एक्सप्लेनेसनमा चाहिँ केही भिडियोहरू मिसिङ छ, ती भिडियोहरू छिटै अपलोड हुनेछन्। नेक्स्ट भिडियो अपलोड नभइन्जेलसम्म बिदा हुन्छु। हस्त नमस्कार, जय नेपाल, ह्याप्पी इन्भेस्टिङ।